नमस्ते, म प्रमोद तामाङ, अहिले नेपालको काठमाडौँबाट र dxnpramodnews.com र DXN Pramod YouTube च्यानलको माध्यमबाट तपाईहरुसँग जोडिने मैले जमर्को गरेको छु। र आजको बसाइमा dxnpramodnews.com र DXN Pramod YouTube च्यानलको माध्यमबाट विश्वको कुनै पनि कुनामा रहेर DXN बुझ्नुहुने र DXN गर्न चाहनुहुने र DXN चाहिँ तपाईले भर्खरै मात्रै सुन्न भएको छ भनेदेखि तपाईहरुलाई स्पष्ट पार्नको लागि आज मैले तपाईहरुको माझमा यो भिडियो बनाउन गइरहेको छु। र आजको यस भिडियोले तपाईहरुको लागि एउटा चाहिँ भनौँ न टर्निङ पोइन्ट अथवा तपाईहरुको लागि एउटा मार्गदिशा हुन सक्छ कि भन्ने मेरो एउटा ठम्माइ हो। र मलाई आशा र मलाई विश्वास छ, यदि तपाईले भर्खरै मात्रै DXN Pramod YouTube channel हेर्दै हुनुहुन्छ भने कृपया सबैभन्दा पहिला तपाईले यो भिडियोलाई हेर्नुभन्दा पनि तपाईले सब्स्क्राइब गर्नुहोला, सँगसँगै लाइक गर्नुहोला र साइडमा रहेको बेल घन्टीलाई पनि थिचेर तपाईले सपोर्ट गर्नुहोला। र सँगसँगै यो भिडियो पनि तपाईले पुरा हेरेर चाहिँ यो भिडियोले के म्यासेज दिन खोजेको छ त्यो म्यासेजलाई पनि तपाईले एकदमै अन्तरात्मादेखि सुन्नुहोला भनेर पनि मैले तपाईहरुसँग अनुरोध गर्न चाहन्छु। र ओके, फेरि पनि मैले तपाईहरुसँग अनुरोध गर्न चाहे, विश्वको कुनै पनि कुनाबाट बसेर DXN Pramod YouTube channel हेर्दै हुनुहुन्छ भनेदेखि आजको यस DXN Pramod YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तु रहेको छ DXN distributor code versus तपाईको चाहिँ सर्टिफिकेट। ओके, DXN distributor कोडको पावर र तपाईले लिँदै गरेको चाहिँ भनौँ न एजुकेसनको सर्टिफिकेटको चाहिँ पावर, यो दुईटै चिजको आफ्नो ठाउँमा एकदमै भनौँ न पावरफुल रहेको छ। र DXN distributor कोडको पावर आफ्नो ठाउँमा छ र तपाईले लिनुभएको एजुकेसनको सर्टिफिकेटको पावर आफ्नो ठाउँमा छ। र यहाँनिर बिचमा चाहिँ के परिरहेको छ भनेदेखि चाहिँ सर्टिफिकेट लिनेहरूले लिनु भइसक्यो, DXN distributor code बनाउनु पर्ने साथीहरूले बनाइसक्नुभयो। अब रह्यो कुरा के त भन्दाखेरि चाहिँ मेरो आजको म्यासेज भनेको चाहिँ जति पनि तपाईँको चाहिँ भनौँ न आम नेपाली दाजुभाइहरू दिदीबहिनीहरू, यदि तपाईँले एजुकेसन लिनुभएको छैन, यदि तपाईँसँग सर्टिफिकेट छैन, यदि तपाईँसँग त्यो खालको चाहिँ नलेजहरू छैन र यदि तपाईँ चाहिँ अब मेरो जिन्दगी भनेको चाहिँ गुलामी गरेर नै बित्ने भयो, अब मेरो जिन्दगी भनेको चाहिँ देश तथा विदेशमा नै गएर चाहिँ नोकरी गरेर नै बित्ने भयो भन्ने तपाईँलाई चिन्तन भइरहेको छ भनेदेखि कृपया आज यस भिडियो हेरेर तपाईँ यो चिन्तनबाट बाहिर निक्लिनुहुनेछ, यो मेरो विश्वास हो। किनभनेदेखि यदि तपाईँसँग सर्टिफिकेट छैन, यदि तपाईँसँग त्यो खालको चाहिँ आर्थिकहरू छैन, यदि तपाईँसँग त्यो खालको चाहिँ इन्भेस्ट गरेर तपाईँ कुनै पनि पेसालाई तपाईँले व्यवसायमा परिणत गर्न चाहनुहुन्छ र तपाईँसँग आर्थिक छैन भनेदेखि तपाईँ आजदेखि ढुक्क हुनुहोस् कि तपाईँसँग आर्थिकको जरुरत पर्दैन जब तपाईँले DXN distributor ID बनाउनुहुन्छ। ओके, तपाईँसँग आर्थिक रूपमा मनक्य रूपमा छ तर तपाईँसँग सर्टिफिकेट छैन भने पनि तपाईँ ढुक्क हुनुहोला, किनभनेदेखि DXN distributor ID लिइसकेपछि। ओके, अब म पहिलो सुरुमा चाहिँ तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने तपाईँले लिनुभएको एजुकेसनको सर्टिफिकेटको बारेमा म अलिकति बोल्न चाहन्छु। कहीँ कतै यसमा मैले मिस्टेक बोल्न गयो, गल्ती बोल्न गएछ भने मलाई क्षमा गर्नुहोला। र यसमा चाहिँ किनभनेदेखि जतिसम्म र जहाँसम्म मेरो ठम्माइ, जहाँसम्म मैले सर्टिफिकेटको बारेमा एक्सप्लेन गरिरहँदाखेरि कतिपय साथीहरूलाई ठेस पुग्न सक्छ, कतिपय साथीहरूलाई राइट पनि हुनसक्छ। यदि राइट भएको छ मलाई एकदमै तपाईँहरूले चाहिँ भनौँ न कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस्। यदि गलत हुन गएछ भने मलाई एकदमै भनौँ न गलतलाई सुधार्ने मौका दिनुहोला। मलाई विश्वास छ तपाईँहरूले चाहिँ गलतलाई सुधार्ने मलाई एकदमै मौका दिनुहुनेछ। ओके, तपाईँले लिनुभएको एजुकेसनको सर्टिफिकेट मात्रै तपाईँको लागि एउटै मात्रै विषयमा एउटा क्षेत्रमा बाँधिनको लागि एउटा त्यसले एकदमै भनौँ न प्रमुख भूमिका निर्वाह गर्छ। जुन सब्जेक्टबाट तपाईँले लिनुभएको सर्टिफिकेट त्यो सब्जेक्टसँग मात्रै तपाईँ निहित हुन्छ। जुन सब्जेक्टमा तपाईँले डिग्री गर्नुभयो, जुन सब्जेक्टमा तपाईँले मास्टर गर्नुभयो, जुन सब्जेक्टमा तपाईँले PhD गर्नुभयो, त्यो सब्जेक्टसँग मात्रै तपाईँ एकदमै निहित हुन्छ। सम्भवतः तपाईँको सब्जेक्टभन्दा बाहिरको तपाईँले कुनै पनि योजनाको कामहरू गर्नु पर्यो भने तपाईँ त्यहाँनिर अलिकति डगमगाउनको लागि बाध्य हुन्छ।
भलाई तपाईँसँग निर्णय गर्ने शक्ति धेरै हुनसक्छ, भलाई तपाईँ एकदमै चाहिँ निडर हुनसक्छ, भलाई तपाईँ एकदमै आफैले आफैमा चाहिँ त्यो खालको कन्फिडेन्ट हुनसक्छ, तर तपाईँको सब्जेक्टभन्दा बाहिर भएको कारणले गर्दाखेरि फेरि पनि तपाईँ त्यो तपाईँको सब्जेक्टभन्दा बाहिरको काम गर्नलाई तपाईँ एकपटक सोच्नुपर्ने बाध्य बनाउँछ। मलाई लाग्छ यो कुरा एकदमै राइट हो। यदि मैले यो यसो भनिरहँदाखेरि तपाईँहरूलाई यदि सही लाग्छ, तपाईँले लाइक फेरि पनि गर्नुहोला। यदि तपाईँलाई यो भनेको कुरा राइट हो जस्तो लाग्छ, तपाईँको साथीभाइलाई डिएक्सन प्रमोद युट्युब च्यानलमा आएको यो भिडियोलाई तपाईँले सेयर गर्नुहोला र धेरैजना साथीहरूलाई सुन्न र हेर्नको लागि तपाईँले अनुरोध गर्नुहोला। किनभनेदेखि तपाईँ जुन सब्जेक्टबाट तपाईँले यी विविध कुराहरू मैले अघि नै भने, तपाईँले डिग्री, ब्याचलर, मास्टर, पिएचडी गर्नुभयो, त्यो सब्जेक्टसँग सम्बन्धित रहेको काममा तपाईँ मास्टर हुन्छ। त्यो काममा तपाईँ कुनै पनि दुई मत छैन। तपाईँले गरेको निर्णय, तपाईँले गर्नुभएको, तपाईँले बनाउनु भएको अवधारणा, तपाईँले जुन चिजको तपाईँले चाहिँ कन्सेप्ट बनाउनु भएको छ, त्यो कन्सेप्ट तपाईँको सब्जेक्टसँग मेल खान्छ भने 100% तपाईँले सुरुवात गर्नुहोस् र त्यसमा तपाईँ 100% सक्सेस हुन्छ। भलाई तपाईँ सुरुवात तपाईँ एक्लैबाट गर्दै हुनुहुन्छ, तपाईँको सब्जेक्ट अनुसारको कुनै पनि कार्य योजनाहरू तपाईँ एक्लै छ भनेर तपाईँ नडगमगाउनु होला, निरन्तर गर्नुहोला तपाईँको सब्जेक्टसँग रिलेटेड भएको कुनै पनि कामहरू, किनभने 100% तपाईँले त्यसमा सक्सेस हुन सक्छ। किनभनेदेखि त्यही सब्जेक्टमा तपाईँले मास्टर, ब्याचलर, डिग्री, पिएचडी गर्नुभएको छ। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई हौसला दिन चाहन्छु, कन्टिन्यू गर्नुहोस्। यो हाम्रो नेपालको समाज भनेको कुनै पनि व्यक्तिले नौलो काम गर्न थाल्यो, त्यो कामबाट तपाईँको चाहिँ बनाउन अलिकति फरक किसिमको काम गर्न थाल्यो भने हामी नेपालीहरूको खुट्टा तान्ने प्रविधि छ र तपाईँलाई पनि खुट्टा तान्न सक्छ। तपाईँलाई अगाडि बढ्न नदिनको लागि विविध खालको चाहिँ तपाईँलाई बाधा अर्जनहरू खडा गर्न सक्छ र पनि तपाईँ निडरका साथ अगाडि बढ्नुहोस्। जुन सब्जेक्टमा तपाईँले सर्टिफिकेट लिनुभएको छ त्यो सब्जेक्टसँग डढेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ 100% सक्सेस हुन्छ। सो यदि तपाईँसँग यी जति पनि मैले भनेका चाहिँ भनौँ न लेभलका सर्टिफिकेटहरू छ तपाईँसँग, त्यो सर्टिफिकेट अनुरूपमा तपाईँले चाहिँ भनौँ न कुनै पनि प्रोजेक्टहरू तपाईँले तयार गर्न सक्नु भएन, जुन प्रोजेक्टहरू तपाईँले तयारी गर्न कोसिस गर्दाखेरि तपाईँले आर्थिकले रोकिरहेको छ, जुन सब्जेक्टमा तपाईँले मास्टर गर्नु पर्यो त्यो सब्जेक्टको माध्यमबाट तपाईँले चाहिँ आम नेपाली नागरिकहरूको माझमा तपाईँले नयाँ खालको काम गर्नको लागि तपाईँलाई जुन खालको एउटा चाहिँ जोस जाँगर छ, त्यो जोस जाँगरलाई तपाईँलाई रोकिरहेको छ, गर्नलाई कहीँ कतैबाट सपोर्ट मिलिरहेको छैन भने यसको लागि पनि म तपाईँहरूलाई एउटा माध्यम दिनेछु। यसमा तपाईँले एक्सेप्ट गर्ने या नगर्ने निर्णय तपाईँको हातमा छ। यो निर्णय तपाईँले गर्नुपर्नेछ र निर्णय गरिसकेपछि त्यहाँबाट तपाईँ अगाडि बढ्ने या नबढ्ने त्यसको जिम्मेवारी चाहिँ तपाईँ हुनुहुनेछ। ओके, र सर्टिफिकेटको बारेमा मैले यति बोलिसकेपछि तपाईँले बुझिसक्नु भएको छ कि तपाईँको सर्टिफिकेटलाई तपाईँले कसरी प्रयोग गर्ने र तपाईँ सर्टिफिकेटबाट लिएको नलेज, सर्टिफिकेटबाट लिएको तपाईँको अनुभवभन्दा बाहिर तपाईँले काम गर्न चाहनुहुन्छ र त्यो काममा तपाईँ असफलता हुन्छ कि भन्ने तपाईँको मनमा डर छ भनेदेखि तपाईँ निर्धक्कसँग तपाईँलाई फेरि पनि मैले स्वागत गर्न चाहन्छु। मेरो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ डिएक्सन। यस, यो डिएक्सन एउटा कम्पनी हो र डिएक्सन एउटा मल्टिबिलियन मल्टी इन्टरनेसनल कम्पनी हो र डिएक्सन कम्पनी आज संसारकै उत्कृष्ट डाइरेक्ट सेलिङ कम्पनीहरूमध्येका सर्वोत्कृष्ट डाइरेक्ट सेलिङहरूका एक डाइरेक्ट सेलिङ डिएक्सन पनि हो। र तपाईँसँग जुन किसिमको सर्टिफिकेटहरू छ, जुन किसिमको तपाईँसँग नलेजहरू छ, त्यो नलेजले यो डिएक्सन डाइरेक्ट सेलिङमा पक्कै पनि तपाईँलाई सपोर्ट गर्नेछ। तपाईँसँग जुन खालको तपाईँसँग चाहिँ बनाउन अनुभवहरू छ, जुन खालको तपाईँसँग चाहिँ बनाउन चाहिँ तपाईँले मास्टर पिएचडी गरिरहँदै तपाईँले लिएको एजुकेसन, यी सबै चिज यो डिएक्सन डाइरेक्ट सेलिङमा तपाईँले प्रयोग गर्नुभयो भने तपाईँको लागि एकदमै फुलफिल यसले सपोर्ट गर्नेछ र तपाईँको ड्रिमहरू पनि फुलफिल गर्ने ग्यारेन्टी छ। ओके, र यदि यो चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहेँ भनेदेखि चाहिँ जतिजनाले सर्टिफिकेट लिनुभएको छ, जतिजनाले मास्टर गर्नुभएको छ, जतिजनाले पिएचडी गर्नुभएको छ, जतिजनाले जति पनि तपाईँको सर्टिफिकेटहरू प्राप्त गर्नुभएको छ। अब म आउँछु आम नेपाली नागरिकहरूमा यो सबै चिज तपाईँको चाहिँ बनाउन सबैले चाहिँ बनाउन एक्सेप्ट गर्न सक्दैन, एक्सेप्ट गर्नलाई निकै गाह्रो नै हुन्छ। तपाईँको नेपालको सवालमा हेर्ने हो भनेदेखि तपाईँको चाहिँ पिएचडी गरेको मान्छेहरूको गणना कति छ यो तपाईँहरूलाई प्रष्टसँग थाहा छ।
ब्याचलर गरेका साथीहरू कतिजना छन् र ती ब्याचलर गरेका, मास्टर गरेका साथीहरू कति लाखजना बेरोजगारी छन् ब्याचलर गरिसकेपछि, पिएचडी गरिसकेपछि, मास्टर गरिसकेपछि। ओके, तपाईँले लिनुभएको सर्टिफिकेटलाई तपाईँले अँगालिएर म त यो लेभलको मान्छे हो, मैले यतिसम्म चाहिँ मैले एजुकेसन लिएको छ, मसँग यो लेभलको सर्टिफिकेटहरू छ भनेर मात्रै तपाईँ अझै पनि रोकेर बस्न चाहनुहुन्छ भने यो तपाईँको लागि दुर्भाग्य हुनेछ कि तपाईँ त्यो सर्टिफिकेटसँग मात्रै तपाईँ टाँसिएर नबस्नको लागि मेरो एकदमै अन्तरात्मादेखि आग्रह गर्न चाहन्छु। र तपाईँसँग भएको सर्टिफिकेटसँग मात्रै टाँसेर नबस्न मैले आग्रह गरिरहँदाखेरि तपाईँहरूलाई बाटो चाहिँ अब कुन देखाउने त, यो पनि मेरो एउटा दायित्व हुनेछ र यो म तपाईँहरूलाई इन्फर्मेसन दिन चाहन्छु। ओके, अब म आउँछु डिएक्सनको। तपाईँ अबद्ध भएर डिएक्सनको तपाईँले जब तपाईँले डिस्ट्रिब्युटर आइडी बनाउनुहुन्छ, जुन डिस्ट्रिब्युटर आइडी भनेको चाहिँ जति नै तपाईँले लिनुभएका सर्टिफिकेटहरूको भन्दा पनि धेरै नै पावरफुल यसको चाहिँ रहेको छ यसको सिस्टम। जुन तपाईँले ब्याचलर, डिग्री, मास्टर, पिएचडी गरिरहँदाखेरि जति वर्ष तपाईँले इफोर्ट लगाएर तपाईँले सर्टिफिकेटहरू प्राप्त गर्नुभयो त्यति नै महिना है, वर्ष होइन, जति वर्ष तपाईँले जति वर्ष इफोर्ट लगाएर मास्टर, डिग्री, पिएचडी गर्नुभयो त्यति महिना तपाईँले चाहिँ त्यसरी नै इफोर्ट लगाएर डिएक्सनको डिस्ट्रिब्युटर आइडीको अन्तर्गतमा बसेर तपाईँले काम गर्नुभयो भने विश्वको कुनै पनि कुनामा गएर तपाईँले फ्री अफ चार्जमा तपाईँले बिजनेस गर्न सक्नुहुनेछ। No risk, no investment, but तपाईँले बिल्ड गर्न सक्नुहुनेछ मल्टिबिलियन कम्पनीको बिजनेसलाई विदाउट इन्भेस्टमेन्ट बिना। यस कारणले गर्दाखेरि certificate versus DXN distributor ID, certificate एउटै मात्रै तपाईँको परिधिभित्र बाँधिएको हुन्छ र डिएक्सनको डिस्ट्रिब्युटर आइडी कुनै पनि यसलाई परिधिले बाँधेको हुँदैन। यो ओपनली तपाईँले चाहिँ संसारको कुनै पनि कुनामा व्यवसाय गर्न सक्ने एउटा लाइसेन्स हो र यो लाइसेन्सलाई प्रयोग गर्नको लागि तपाईँले लिनुभएको सर्टिफिकेटले मात्रै एकदमै धेरैभन्दा धेरै तपाईँलाई सपोर्ट मिल्छ। किनभने तपाईँले डिएक्सनको ब्याकग्राउन्डको बारेमा बुझ्नको लागि तपाईँको सर्टिफिकेटले धेरै काम गर्छ, किनभने तपाईँसँग बुझ्न सक्ने, सुन्न सक्ने क्षमता तपाईँको डेभलप भइसकेको हुन्छ। र यस कारणले गर्दाखेरि डिएक्सनको डिस्ट्रिब्युटर आइडी बन्नको लागि, बनाउनको लागि कुनै पनि एजुकेसन चाहिँदैन, कुनै पनि धर्मसँग रिलेटेड हुँदैन, कुनै पनि गोरो कालो र होचो पुड्कोसँग कुनै पनि रिलेटेड हुँदैन। एज अ होल तपाईँ र म जस्तो आम नागरिकले गर्न सकिन्छ, बनाउन सकिन्छ डिएक्सन कम्पनीको डिस्ट्रिब्युटर आइडी। र डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनाइरहँदाखेरि जब तपाईँले त्यो डिस्ट्रिब्युटर आइडी तपाईँले प्राप्त गर्नुहुन्छ, त्यो डिस्ट्रिब्युटर आइडीले तपाईँले संसारको कुनै पनि कुनामा गएर व्यवसाय गर्न सक्नुहुनेछ भनेदेखि तपाईँसँग भएको सर्टिफिकेटले त्यो व्यवसाय चाहिँ पक्कै पनि तपाईँलाई गर्नको लागि मद्दत गर्दैन। तपाईँको अनुभवलाई सेयरिङ गर्नको लागि मद्दत गर्ला। तपाईँको चाहिँ भनौँ न लिनुभएको तपाईँको एजुकेसनले कुनै पनि राष्ट्रमा गएर त्यो सब्जेक्टसँग रिलेटेड भएको कम्पनीले तपाईँलाई रिफर गर्न सक्छ, अफर गर्न सक्छ, तपाईँलाई त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ भनौँ न चाहिँ तपाईँको त्यहाँनिर अटाउन सकिएला कुनै पनि कम्पनीमा, तपाईँको सब्जेक्टसँग मेल खाएको कम्पनीमा, तर तपाईँ त्यो कम्पनीमा तपाईँको त्यो सर्टिफिकेटबाट व्यवसाय चाहिँ गर्न मद्दत गर्दैन। This is truth कुरा हो है। यस कारणले गर्दाखेरि तपाईँ जुन कम्पनीमा जुन सर्टिफिकेट, जुन तपाईँको चाहिँ भनौँ न सब्जेक्ट अनुसारले तपाईँले जब गर्दै हुनुहुन्छ, जुन कम्पनीमा तपाईँ कार्यरत हुनुहुन्छ, त्यो कम्पनीमा तपाईँको चाहिँ साथसाथमा डिएक्सनको डिस्ट्रिब्युटर आइडी भयो भने त्यही कम्पनीमा तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। र यो बिजनेस गर्नको लागि एकदमै इजी छ। मर्निङ उठ्नुहोस्, तपाईँले टुथब्रस गर्नैपर्छ, नुहाउनै पर्छ, कफी टी खानै पर्छ भने यो तिनवटा चिज तपाईँले त्यो कम्पनीमा त्यो सब्जेक्ट अन्तर्गतको कामहरू गरिरहँदाखेरि त्यो कम्पनीका जति पनि तपाईँको चाहिँ सहकारी मित्रहरूलाई तपाईँले टुथब्रस गराउन सक्नुहुन्छ, नुहाउनको लागि तपाईँले चाहिँ भनौँ न नुहाउने साबुन स्याम्पूहरू तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ, पिउनको लागि कफी टीहरू तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ भने जुन डिस्ट्रिब्युटर आइडीको माध्यमबाट तपाईँ संसारको कुनै पनि कुनामा पुग्नुहोस्, कुनै पनि कुनामा पुग्नुहोस्, त्यो डिस्ट्रिब्युटर आइडीले तपाईँले निर्धक्कसँग व्यवसाय गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यदि certificate versus distributor, DXN distributor कोडको चाहिँ लेखाजोखा गर्ने हो भने सर्टिफिकेटको भन्दा पनि धेरै नै पावरफुल रहेको छ डिएक्सनको डिस्ट्रिब्युटर कोड। र यस कारणले गर्दाखेरि चाहिँ अर्को म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने यदि तपाईँसँग एजुकेसन छैन भने कृपया तपाईँले डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनाउनुहोस् र डिस्ट्रिब्युटर आइडी बनाइसकेपछि म त बोल्न सक्दिनँ, मसँग चाहिँ बोल्न सक्ने क्षमता छैन भन्नुहुन्छ भनेदेखि तपाईँ निर्धक्क हुनुहोस्, ढुक्क हुनुहोस्। तपाईँले कुनै पनि तपाईँको साथीलाई दाँत मोल्नुहोस् न भन्न सक्नुहुन्छ, कफी पिउनुहोस् न भन्न सक्नुहुन्छ, नुहाउनुहोस् न भन्न सक्नुहुन्छ। यो चिज तपाईँले भनिरहँदाखेरि पुनः तपाईँको त्यहाँ पनि बिजनेस हुन्छ। यस कारणले गर्दाखेरि डिएक्सनको व्यवसाय गर्नको लागि कुनै पनि सर्टिफिकेटको आवश्यकता छैन, कुनै पनि नलेजको आवश्यकता छैन, कुनै पनि यसको चाहिँ तपाईँको अनुभवहरूको चाहिँ आवश्यकता छैन। मात्रै तपाईँको लगनशीलता र तपाईँमा चाहिँ एउटा कस्तो भनेदेखि चाहिँ यस म गर्न सक्छु भन्ने एउटा हिम्मत चाहिँ हुन जरुरी छ। जुन तपाईँसँग भएको हिम्मतले संसारको कुनै पनि कुनामा गएर तपाईँले डिएक्सन डाइरेक्ट सेलिङको व्यवसाय गर्न सक्नुहुन्छ। र डिएक्सन डाइरेक्ट सेलिङको व्यवसाय गरिरहँदाखेरि तपाईँ ढुक्कसँग किन पनि गर्न सक्नुहुन्छ भनेदेखि कोही कसैले तपाईँले इन्भेस्ट गर्नुहोस् इन्कम हुन्छ भनेर भन्न जरुरी छैन। मात्र तपाईँले कफी पिलाउनुहोस्, टुथब्रसले तपाईँले पेस्ट गर्न लगाउनुहोस्, नुहाउनको लागि तपाईँले साबुन स्याम्पूहरू तपाईँले चाहिँ भनौँ न रिक्वेस्ट गर्नुहोस्, त्यसको बारेमा परिचय गराउनुहोस्, बस यति भए पुग्छ। र यस कारणले गर्दाखेरि डिएक्सनको डिस्ट्रिब्युटर कोड र तपाईँले लिनुभएको सर्टिफिकेटको पावर यो रहेको छ। यस कारणले गर्दाखेरि यति भनिरहँदाखेरि आजको भिडियोबाट तपाईँले कस्तो खालको म्यासेज पाएको छ कृपया तल कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। सँगसँगै यदि तपाईँहरूलाई यो भिडियो बेस्ट लाग्छ, राम्रो लाग्छ भनेदेखि धेरैभन्दा धेरै साथीहरूलाई पनि सेयर गर्नुहोला र सँगसँगै तपाईँका साथीहरूलाई डिएक्सन प्रमोद युट्युब च्यानललाई सब्सक्राइब गर्नको लागि, लाइक गर्नको लागि भन्न पनि नछोड्नुहोला भनेर तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र आजको यस भिडियोले तपाईँहरूको यदि पक्कै पनि तपाईँको मनमा लागेको खुल्दुलीको कुराहरू खोलेको छ जस्तो लाग्छ भनेदेखि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु कि मैले बोलेको कुराले तपाईँको खुल्दुली खोलिएको रहेछ भन्ने कुरामा। र यदि तपाईँको मनमा अझै पनि त्यस्तो खालको चाहिँ भनौँ न एकदमै अन्यलपन छ भनेदेखि तल कमेन्ट बक्समा तपाईँले कमेन्ट छोड्नुहोला। म त्यो कमेन्टको आधारमा फेरि पनि म तपाईँहरूलाई फेरि पनि यसरी नै डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट छुट्टै भिडियो बनाएर तपाईँहरूको माझमा आउने वचन दिँदै र सँगसँगै संसारका कुनै पनि कुनाबाट dxnpramodnews.com हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत गर्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much, जय नेपाल। र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बेस्ट रहनुहोस् र एकदमै मुसुक्क हाँसेर दिनहरू बिताउनुहोस् भनेर तपाईँहरूसँग अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, बाई, thank you.